हेलो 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 साथीहरू, हेलो, गुड आफ्टरनुन। अनि के छ, सन्चै आरामै हुनुहुन्छ? गजब छ। अनि आज चाहिँ 2081 को तिज विशेष दर खाने दिन पनि हो र बिहान हामी चाहिँ ब्याडमिन्टन गेम खेलेको चाहिँ हामीले युट्युबमा राख्न पाइएन, तर पनि त्यो मेरो फेसबुक पेजमा चाहिँ तपाईँहरूको लागि भनेर लाइभ चाहिँ सेयर गरेको थिएँ। त्यो लाइभ छ, त्यहाँतिर हेर्न सक्नुहुन्छ। अनि सेतो राख्नु। अनि त्यसपछि गएर हामी त्यो ब्याडमिन्टन खेलिसकेपछि अफिसतिर नजाने भइसकेपछि हामी चाहिँ कुस्मातिर आयौँ। कुस्मातिर आएपछि यहाँको माहौल हेर्दाखेरि टक्क लाएर हल्का बादलले छेकेको, हल्का घाम लागेको लागेको जस्तो अवस्थामा बन्जी हानौँ हानौँ जस्तो लाग्यो। अनि हामीसँग राजु सर हुनुहुन्छ, त्यहाँनिर हुनुहुन्छ, राजु म्याडम हुनुहुन्छ, अनि हाम्रो म्याडम हुनुहुन्छ। अनि सबैजना चाहिँ यहाँ आएर बसेको। यतातिर हेर्दाखेरि बन्जी हेरेको हानौँ हानौँ जस्तो लाग्यो। यहाँतिर सेन्ती ब्रो र अनुप ब्रो हुनुहुन्छ। अनुप ब्रोले कल रिसिभ गर्नु भएन, यहाँको स्टाफ सेन्ती ब्रो चाहिँ आउँदै हुनुहुन्छ साइड या। अनि त्यसपछि गएर उहाँहरू आउनु भए पनि नभए पनि अब मैले चाहिँ धेरै यसको कथा चाहिँ लामो भयो, यसको साक्षी चाहिँ उहाँ हुनुहुन्छ। यो हिसाबले पनि अब अहिले चाहिँ आएको बेलामा हानिदिन्छु भन्नेमा छु। के छ त, कथा लामो भयो त्यसको थोरै
कथा लामो हो, 1-1.5 वर्ष पहिलाकै कथा हो। आज चाहिँ सक्सेस होला जस्तो छ।
आज हानिन्छ। जे होस् एउटा खालको एक्सपिरियन्स लिनुपर्नेछ। पहिल्यैबाट हान्न खोजेको, धेरै साथीहरूले डिस्काउन्ट मिलाउँछु भन्ने, सँगै हानौँला भन्ने, धेरै खाले कुरा गर्दा गर्दै हानिएन। अहिले चाहिँ जे हुन्छ हुन्छ हानिन्छ। यहाँ आएर निहालेर बसिएको छ त्यसलाई। दुई चारजना चाहिँ मान्छेहरू फोन हालिसके, आफू चाहिँ अब चिया आयो भने हानेर गएर हाँसिया छन् साथी चाहिँ।
यता म्याडमहरूलाई म यसो गएर
अनि त्यसपछि उता म्याडमहरू हुनुहुन्छ, बाबु चाहिँ उता खेलेको। म्याडम बाबुले डिस्टर्ब गरेर ल म्याडमहरू चाहिँ क्यामेरामा फेस नगरेको भएर अलि त्यस्तै त्यस्तै छ साथीहरू। बिस्तारै बिस्तारै बानी पर्ला है। हामी जस्तै हामी पनि पहिला पहिला शर्माउँथ्यौँ, लजाउँथ्यौँ, यस्तै हुन्छ। राज सर त लजाउनुहुन्छ, अरू के कुरा गर्ने।
एकैछिन लाज लाग्छ, यति नजिकबाट त नराम्रो देखिन्छ।
सेन्ती ब्रोले फोन हानेको अवस्था है, के भन्नुहुन्छ सुनौ। हजुर ब्रो, फर्म भरेको छ नि, यहाँ चिया खाऊँ भनेर चिया खान लागेको छौँ, चिया अर्डर गरेका छौँ। अनि त्यसपछि फर्म भर्नु पर्ला। ओके ओके, म त्यहाँ फर्म भर्दाखेरि तपाईँलाई कल गराउँछु। अनुपले कल रिसिभ गर्नु भएन, कल गरेको थिएँ। म फर्म भरेर इन्ट्री गरेपछि तपाईँलाई कल गर्छु। ल ओके। ऊ त्यहाँ पारी चाहिँ केबल कार दौडिरहेको छ। यो हो कुस्माको संसार। यो कुस्माको संसारमा अलिकति हामी बागलुङ संसारलाई अलिक फरक नै लाग्न सक्छ होइन त। ल स्टे ट्युन, हाम्रो भिडियोहरू चाहिँ हेर्न नछुटाउनु होला। अब हामी छिट्टै फर्म भर्नतिर लाग्नेछौँ। त्यो काउन्टरमा गएर entry form, wait and see. ल हामी चाहिँ यो कुस्मा सेकेन्ड वर्ल्ड हाइएस्ट बन्जीमा आइसक्यौँ। यहाँनिर चाहिँ अब हामी सोध्नुपर्छ, bungee or swing 9000, bungee only, no video rec package 7500, bungee and swing, duck lift entrance fee 500, snack or one mini activity, chicken छोइटा आलु सेक साडेको।
हजुर नमस्ते।
नमस्ते। एक्टिभिटिज हामीले चाहिँ बन्जी गर्नुपर्ने
नमस्ते,
हजुर, बन्चीको लागि चाहिँ पर पर्सन 9000 लाग्छ।
के छ?
त्यसमा हजुरलाई फोटो, भिडियो, टी सर्ट चाहिँ इन्क्लुड हुन्छ।
भिडियो चाहिँ इन्क्लुड नगरे
नगरे चाहिँ 7500।
त्यसमा टी सर्ट पाउँछ कि नै?
नै पाउँदैन, जम्प मात्र हुन्छ।
पाउँदैन। ओके, यहाँ चाहिँ सिस्टर हुनुहुन्छ, एकचोटि बोल्नु न। रा सेन्ती।
हामी चारजना छौँ।
ओके, ल ओके, ल म
उहाँसँगै।
इन्ट्रान्स टिकट लाग्छ हजुरलाई चाहिँ,
उहाँलाई लाग्छ कि नै?
मलाई चाहिँ लाग्दैन इन्ट्रान्स टिकट, हजुरलाई लाग्छ।
भनेपछि हामी तिनजनालाई लाग्ने भयो होइन?
हजुर
तिनजनाको गर्नु न त होइन?
हजुर आउँदै गर्नु, अहिले फर्म फिलअप गर्नुपर्ने हुन्छ।
बच्चाहरू त होइन, सानो बच्चाहरू त पाउँछ होला जानु,
कति वर्षको हुनुहुन्छ?
3-4 वर्षको बच्चाहरू
3-4 वर्षको लागि लाग्दैन। उहाँ गएर कुनै एक्टिभिटी वा खाजा खानुहुन्छ भने चाहिँ लाग्छ।
एक्स्ट्रा लाग्छ।
त्यो त लाग्यो।
ओके
तिनजनाको दिनु न त।
हजुरले फर्म फिलअप गरेर वेट लिनुपर्ने हुन्छ। हजुर आउँदै गर्नु ल।
हुन्छ। ल मैले चाहिँ यहाँदेखि यो टोकनले
सँगै जाउँला नि त, इन्ट्री फी दिएपछि त म पनि भित्र आउन पाउँछु होला नि।
हजुर आउँदै गर्नु, उहाँ चाहिँ मैले पठाइदिन्छु कि
म फर्म भर्दै गर्छु। ल तपाईँ इन्ट्रान्स उ लिएर आउनु, एडमिट।
एकैचोटि पेमेन्ट गर्नु।
म चाहिँ हजुर एकैचोटि पेमेन्ट गरौँ कि भित्रै गर्छु
के गर्ने कपिल सर, एकैचोटि पेमेन्ट गर्ने कि एकैचोटि?
आउनु तपाईँ।
क्युआर। ल उहाँहरू चाहिँ साथी हुने भयो, हुने।
म गएर फर्म फिलअप गर्छु है।
ओके, जाने चाहिँ यो वे हुन्छ भने हामी चाहिँ यता फर्म फिलअप गर्नुपर्ने हुन्छ। एग्रिमेन्ट फर्म होला है सर।
हजुर, अब हजुरको चाहिँ बन्जीको लागि वेट लिनुपर्ने हुन्छ है।
कति समयको वेट हुन्छ?
वेट लिनुपर्ने हजुर, वेट लिनुपर्ने हुन्छ।
कति दिन? ए वेट।
हजुरको पकेट खाली गराउने अनि वेट मेसिनमा आउनु त।
ल अब क्यामेराम्यान चाहिँ राजु सरलाई हो। यो पनि
पकेटमा केही छ? फोन, पर्सहरू
बोतल छ, यो पनि निकाल्नुपर्छ वा
पर्दैन अहिलेको लागि चाहिँ। हजुरसँग सुज छैन?
छैन,
ओके, ब्रिजमा दिनुहुन्छ, त्यो चाहिँ लगाउनु पर्ने हुन्छ है।
लगाउनु पर्छ है यो।
हजुर, अहिले चाहिँ त्यो स्लिपर्स मात्रै। निकालिदिनु त राइट ह्यान्ड। नाम कपिल भन्नुभयो है?
हजुर,
कपिल 67।
ल 67।
Okay, form fill up गर्नु।
यो नम्बर के नम्बर यो साइन
यो वेट
मेडिकल कन्डिसन केही छ? हातखुट्टा भाँचेको, ligament tear, ankle sprain, ankle broke भएको, ब्याक पेन, कुनै सर्जरी गर्नुभएको,
केही छैन।
अहिले चाहिँ त्यस्तो केही छैन।
रेगुलर केही मेडिसिनहरू लिनुहुन्छ?
छैन त्यो पनि। डेट अफ बर्थ यदिमा भर्नुपर्ने हो कि बिएसमा भर्नुपर्ने हो?
जेमा भर्दा पनि हुन्छ, हजुरलाई जेमा कम्फोर्टेबल लाग्छ त्यही भर्नु
कमल दाइ, यो चाहिँ पानी पखाइदिनु ल।
है। र जम्प गरेर आइसके पछाडि हजुरको पेमेन्ट गर्नुभएको बिल र सर्टिफिकेट पाउनुहुन्छ, त्यो चाहिँ हाम्रो रिसेप्सनबाट कलेक्ट गरेर जानु।
पेमेन्ट गर्न के भन्छ अरे, जम्प गर्न सकिएन भने पेमेन्ट रिफन्ड हुँदैन।
जम्प गर्न सक्नु भएन भने चाहिँ हजुरको पेमेन्ट रिफन्ड, ट्रान्सफर केही पनि हुँदैन है, जम्प गर्नु नै पर्छ। र आइसके पछाडि पेमेन्ट गर्नुभएको बिल र सर्टिफिकेट पाउनुहुन्छ, त्यो चाहिँ हाम्रो रिसेप्सनबाट कलेक्ट गर्नु। ल, रेडी हुनुहुन्छ?
यस,
पकेटमा phone, purse, belt, ring, watch केही छ?
छैन।
पनि छैन।
ओके,
अब चाहिँ के गर्नु भन्दा त्यो बिचको बक्समा जानु ल।
ओ भन ब्रो। ल एकछिन बन्द नगर्नु है। हामी चाहिँ बन्जी गर्नको लागि, जम्प गर्नको लागि अगाडि बढिरहेको हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ हामीसँग सक्यो तपाईँको
म्याडम हेर्नु,
शौचालय ल जानु आउनुहोस्।
यता माथि आउनु।
आउनु ल गएर आउनु। अनि ल आउनु आउनु।
हुन्छ आउनुहोस् है, आउनुहोस् न।
ल हामी चाहिँ यहाँनिर फर्म फिलअप गरेर एग्रिमेन्ट पेपरहरूमा साइन गरेर अनि त्यसपछि हामी बन्जीको तर अगाडि बढिरहेछौँ। मारिया नानु कमन कम कम ल डर लाग्यो र? बाबु त यस्तो हो चलन। ल अब यसरी चाहिँ हामी अगाडि बढेर स्काई बन्जी क्याफे केही हुँदैन, उता अगाडि हेर नानु, अगाडि अगाडि।
गरम हुन्छ
हल्का चाहिँ एक्साइटेड पनि छु, डर डर पनि लागिरहेको छ, अवश्य पनि लाग्ने भयो। यति हाइटबाट तल हाम फाल्दाखेरि सायदै गाह्रो त पक्कै पनि हुन्छ, तर यो एक्सट्रिम मजा लिनको आनन्द चाहिँ पक्कै पनि एउटा उच्च लेभलको एक्सपेरिमेन्ट हुनेछ। अब सबैले हानिसकेको भएपछि अनि सबैले हान्छन् भनेपछि अब मैले पनि हान्न नसक्ने अथवा तपाईँहरू पनि हान्न नसक्ने भन्ने त पक्कै पनि होइन है। यो कालीगण्डकी नदीको माथि रहेको यो वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जीमा यति बेला म चाहिँ जम्प गर्न अगाडि बढिरहेको छु है गाइज। स्टे ट्युन, हेर्दै गर्नुहोस् अनि मेरो भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गर्न पनि नबिर्सनु होला। अहिले 4:30 जस्तो भइसकेको छ, पानी पर्न पर्न जस्तो पनि लागेको छ। यो रेनी सिजनमा पर्न सक्छ, केही छैन। ए नमस्ते नमस्ते। मारिया डराए जस्तो अवस्था देखेँ मैले। डराएको मारिया, आफू डराएको होला। अनि हो दिदीलाई लिएर जाऊ नानु।
उसलाई त्यहाँ छिन रङ्ग लाएर।
ल यहाँनिर सबैजना चाहिँ है, धेरै लामो समयको यो कथा
कथा चाहिँ व्यथा आज चाहिँ नि
क्लोज गर्न जाँदैछौँ। त्यहाँसम्म पुगेर पनि यहाँ इन्ट्री फीहरू सबै तिरिसकेपछि पनि त्यहाँ पुगेर जम्प गर्न सकेन भने त्यो रिफन्ड चाहिँ हुँदैन अरे। यो चाहिँ अब जानिराख्नु होला, आएपछि एकदम स्ट्रङ भएर आउनु होला म जस्तै। नभए त 7500 भिडियो बाहेकको प्याकेज, भिडियोको प्याकेज नलिकन त 7500 अनि टी सर्टको 750 लाग्दो रहेछ। यो त जाने
टी सर्ट त्यसैमा रहेछ कि छुट्टै छ? छुट्टै किन्ने
भिडियो गऱ्यो भने त्यसैमा रहेछ, यस्तै छ चलन। कालो गरी बगेको यो धौलागिरीको काखबाट निस्केर आएको पानीको माथि रहेको यो विश्वको दोस्रो अग्लो बन्जी जम्प यो कुस्मा पर्वतमा राजु सरले नै हान्दै हुनुहुन्न आज चाहिँ, अलिक पछि हान्नुहुन्छ।
मैले फेरि।
होइन ब्रो, हान्छु चाहिँ ए कुरिरहन् लास्टै ह्यान्डसमको आउँदो जिग्ने।
होइन होइन, त्यसो धन्यवाद धन्यवाद। तर
अनि के छ, मर्न त मरिन्न नि, ग्यारेन्टी छ
अह मर्न त सबैजना मर्ने नै हो।
त। आजै हो कि हाम फाल्दै मऱ्यो भने त सकिगयो नि यार,
आज चाहिँ होइन। त्यस्तो भन्नु भएन।
हुनै दिनु नै। अनि टी सर्ट त नपाइन्छ रे, टी सर्ट खरिद गर्नु पऱ्यो के छ
त्यो पछि भेटौँला नि,
मेरो कहिले, आजै कि पछि?
पछि अब
आजै दिन पाए हुन्छ, यस्तो त व्यस्त गर्नु पऱ्यो कि।
त्यो भन्नु अनि के पनि छ
भन्नुहोस् अनि के छ अरू?
ठिक छ ठिक छ, बनाउनु न म अलि।
उहाँहरू हाम्रो फर्स्टमा भेट चाहिँ त्यो सिक्लेस गएर फर्किनु भएको रहेछ।
ओहो
हामी खुमै डाँडातिर जान लाग्दै थियौँ, उहाँहरू सिक्लेस जानको लागि बिचमा त्यो रेस्टुरेन्टवाला दाइ माथि नगएको भएर त्यहाँ चाहिँ बस्नको गाह्रो हुने अवस्था देखेर फर्किनु भएको थियो क्यारे सायद है।
यस यस यस, कोरी जान अगाडि।
अनि त्यस ए कोरी जाँदाखेरि अनि त्यहाँपछि हामी भेट भएको थियौँ अनि सँगै ट्राभल यात्रा गर्दै हामी माथिसम्म पुगेका थियौँ। अनि त्यसपछि फर्केर यता क्यानोनिङ पनि गरेका थियौँ हामी, क्यानोनिङ पनि। सन्ते ब्रो रेकर्ड गर्न मिल्छ कि नै? रेकर्ड गर्न मिल्छ?
रेडी हो?
रेडी हो नि?
के छ?
ठिक छ नि हजुर, एकदम ठिक छ।
आरामै छौँ।
सेन्ती ब्रोसँग पनि भेट भयो, उहाँ चाहिँ यहाँको रक स्टार हो है फेरि।
यो ल हानिदिइहालौँ न त, ल आउनुहोस् न।
हानिदिइहालौँ होइन। ल आउनुहोस्, मैले त ऊ चाहिँ नलिएर आएको कि
जुत्ता यहीँ छ।
यहीँ छ।
अँ।
ल यो भित्र चाहिँ यसरी गर्दाखेरि सबैलाई नमस्ते है। ल
ठ्याकठुक लाएर अब
कति नम्बरको लाउँछ ब्रदर जुत्ता?
मलाई त थाहा कति लाग्छ होला, 40?
तपाईँलाई यही ठिक हुन्छ ठ्याक्कै। ल 40? ए यो त 43 हो।
के एडिडासको लाउनु
मैले जुत्ता नलिकन आएको कारण यो चाहिँ हुन्छ है।
यो 43 को हुँदैन यो। अगाडि म त नि
राई सर, राई सर भेटाउन
पानी पर्ला जस्तो भइसक्यो। खै मै ल समाइलो साथी छ त बस्नुहोस् बस्नुहोस्।
गर्नु मिल्दैन
त्यो बच्चाहरूलाई चाहिँ हेर्नुपर्छ फेरि भित्र झ्याउँछ फेरि।
आज त। आज कतिजनाले हाम्बाले?
आज हजुर अब कस्तो फिल भइरहेको त कपिल सर?
ब्रदर हो ब्रदर।
म थोरै एक्साइटेड छु अनि नर्भस पनि छु, थोरै डर पनि लागेको छ।
हानिन्छ नि मजाले होइन त?
हान्नु पऱ्यो नि अब यहाँ यसो कि नाच्नु पर्थ्यो, आँटेपछि जङ्गली गऱ्यो।
ल फुल तयारीका साथ
फेरि मेरो यहाँ टिका देखाएको
सबैले त हेरिरहनु त होला होइन।
छोड्नु के फरक ल उहाँ
ल अब गियर अप भइदिउँ।
ल गियर भइदिनु ल, इन्फर्मेसनसँगै गरिदिनु है ल।
उहाँले सब दिनुहुन्छ है हजुरलाई, ढुक्क हुनुहोस्। तपाईँ सिकाउनुपर्छ यहाँ, सिकाउनुपर्छ तपाईँलाई।
हजुर होइन क्या उहाँलाई भनेको भिडियोमा
रेडी हुनु है, पानी पर्ला।
रेडी हुन्छ।
राई बिहानी राई माइला हुने।
अन्त ब्रो
ढुक्क हुनुहोस् है, टेन्सन लिने होइन।
टेन्सन लेने का नहीं देने का।
देने का है।
अहिले ढुकढुक भइसक्यो।
यस मुटु धकधक गर्नु चाहिँ नर्मलै हो।
यस यति भन्नुहुन्छ त आँट आउँछ।
बिल्कुल बिल्कुल।
यो डर लाग्ने साग्ने सबै नर्मल है सर। म त अन्धो भएको थिएँ फर्स्ट टाइम हान्ने बेला, तपाईँले त देखिरहनु भएको छ।
अन्धो भएको छु,
म त अन्धो भएको थिएँ क्या फर्स्ट टाइम हान्दाखेरि।
सबै अन्ध त होला नि।
याद गरेछु के
दाइ त दुई शब्द बोल्नु चाहनुहुन्छ त?
ल यता चाहिँ बन्जी गरौँ भनेर।
फर्स्ट टाइम हो।
हजुर फर्स्ट टाइम हो।
रेडी हो?
हजुर एकदम रेडी छ, रेडी छु म।
रेडी हुनुहुन्छ?
यो सेफ्टी बेल्टहरू लिइसकेपछि हजुर
लगाउनुहोस्, बाँकी छ अलिकति लगाउनु। यहाँ हाल्नुहोस् खुट्टा। केही छ त खुट्टातिर प्रब्लम?
त्यस्तो चाहिँ अहिलेसम्म छैन केही।
ल यता माथि राख्नुहोस्, नपुऱ्याउनु है फेरि।
कतिजनाको टिम हुन्छ नि यहाँ?
कस्तो हाम्रो हुन्छ 4-5 जना।
एकजनालाई जम्प हानाउन पऱ्यो।
तपाईँ सर।
हजुर यहाँ छ।
जम्प गर्नु अगाडि रेडी हुँदै हाम्रो मिस्टर खिममान सर।
या
दुख्या छैन, ठिक छ।
अनि हाम्रो सब्सक्राइबरहरूलाई के भन्न चाहनुहुन्छ त हजुर?
फर्स्ट अफ अल त यो एकदमै एक्सट्रिम हो अनि डरसँग अन्ध भएपछि मात्रै हानिन्छ जस्तो लाग्छ। अनि म पनि फर्स्ट टाइम भएको कारणले म पनि अहिले चाहिँ एकदमै नर्भस पनि छु। यसलाई चाहिँ तपाईँहरू पनि एकचोटि ट्राई गर्नुपर्छ भने त पछि भन्नुला हानेपछि, त्योभन्दा अगाडि यस्तै छ,
हान्ने हो मजाले होइन?
हान्न चाहिँ हान्ने हो। मरिन्न होला पक्कै
आखिर एक दिन मर्नु नै हो,
हुन त कि, तर यही समय यहीँ आएर हुनुपर्छ त नि। अनि
डराउनु हुँदैन।
तपाईँलाई यो डिभाइस भनेको चाहिँ तपाईँलाई यो अगाडि प्लेटफर्ममा लगेपछि लाउँछौँ।
हजुर
त्यहाँ अगाडि जब त्यहाँ लाउँछौँ नि त्यसपछि पछाडि होल्ड गरेर तपाईँलाई पछाडि होल्ड गरेर छेउमा पुऱ्याउँछौँ। छेउमा मजाले तन्किने, दुवै हात खोल्ने, अगाडि हेर्ने।
हजुर
जब तपाईँ रेडी हुन्छ तपाईँको जम्पको लागि काउन्ट डाउन दिन्छ जम्प मास्टरले 3 2 1 बन्जी भनेपछि हेड र चेस्टलाई जति सक्दो अगाडि फ्लाइ गर्ने है। खुट्टालाई अगाडि गयो भने त्यति राम्रो भिडियोहरू आउँदैन, सो एक्सपिरियन्स पनि त्यति राम्रो नआउन सक्छ।
हुँदैन
सो जम्प फरवर्ड है। जम्प गर्ने बित्तिकै तपाईँ सर्टेन सेकेन्ड फल हुन्छ। तपाईँ जम्प गर्ने इलास्टिक रोपमा होस्, तल जानुहुन्छ माथि आउनुहुन्छ। पहिलोचोटि इन्जोय, कहिलेकाहीँ तलबाट माथि आइरहेको टाइममा पहिलोचोटि केही चिज आउन सक्छ, आत्तिनु पर्दैन, हात खुल्लाइराख्नु है। फेरि तल माथि दोस्रो टाइम फेरि इन्जोय है। पहिलो र दोस्रो टाइम इन्जोय गर्ने, दोस्रो पछि फेरि तल जानुहुन्छ अनि माथि हुनुहुन्छ, त्यसलाई हामी तेस्रो बाउन्स भन्छौँ। तेस्रो बाउन्सको माथि आइरहेको टाइममा चाहिँ तपाईँले आफ्नो दाहिने खुट्टातिर हेर्नुपर्ने हुन्छ, किनभने जम्प गरेपछि तपाईँको पोजिसन के हुन्छ, उल्टो हुन्छ है, टाउको तल खुट्टा माथि हुन्छ। धेरै बेर उल्टो बस्न सकिन्छ, धेरै टाइम उल्टो बस्न सकिन्छ, सकिँदैन। सो सुल्टो हुनुपर्छ। सुल्टो हुनुको लागि तेस्रो बाउन्सको तलबाट माथि आइरहेको टाइममा खुट्टातिर हेर्नुहोस्, रातोलाई खोज्नुहोस्, रातो ह्यान्डललाई खोज्नुहोस्। जब पाउनुहुन्छ तपाईँको दाहिने हात यसो मात्र दाहिनेतिर यसरी झट्काएर तानिदिनुहोस्। जब यसरी तान्नुहुन्छ तपाईँको खुट्टा फ्री हुन्छ, तपाईँ upside down position to sitting पोजिसनमा आउनुहुन्छ।
सिधा
यो तेस्रो बाउन्समा तान्ने, तेस्रो बाउन्स मिस भयो भने त्योभन्दा पछाडि तान्ने केही फरक परेन, तर पहिलो र दोस्रोमा तान्नु भएन है, बुझ्नुभयो?
पहिलो र दोस्रोमा नतान्ने, तेस्रोमा तान्ने।
नतान्ने, त्यसपछि तान्ने, तेस्रोको माथि आउँदा अथवा त्योभन्दा पछाडि है, बुझ्नुभयो? तपाईँलाई म प्र्याक्टिस गराउँछु अब। यस, किन तान्ने?
आफू ठाडो हुन माथि हुन सुल्टो हुन।
सुल्टो हुनु लागि है। त्यसपछि तपाईँलाई लिन यो पठाउँछौँ, यो सर्कलसँगको विनर जम्प गरेको डोरी हुँदै पठाइरहेको हुन्छ। सो माथि हेर्ने पछाडि ढल्किने, नत्र यसले आएर तपाईँको फेसमा लाग्न सक्छ है। सो माथि हेर्ने पछाडि ढल्किने, जब नजिक आउँछ नि विनर देख्नुभयो यसलाई खोल्ने, अनि त्यसपछि जब नजिक आएपछि यसलाई समात्ने, दुवैतिर प्रेस गरेर खोल्ने। अनि यहाँ देख्नुभयो यो रातो, यहाँ एउटा रातो मार्क लगाइरहेको छ, रातोलाई रातोमा क्लिप गरिदिने। जब क्लिप गर्नुहुन्छ एकचोटि तानेर स्योर गर्नुहोस् क्लिप राम्ररी भयो कि भएन। त्यसपछि मलाई माथि तान भनेर सुन्दैन, तपाईँले साइन ल्याङ्ग्वेज दिनुपर्ने हुन्छ। दुवै हात खोल्नु, दुवै हात खोल्नु भनेको चाहिँ म रेडी छु, मलाई माथि है, बुझ्नुभयो है, बुझ्नुभयो?
माथि आउनलाई। ओके,
यो किन हो गर्ने
यो चाहिँ माथि आउनलाई एकचोटि हेरौँ न।
है? ल तपाईँ आफै देखाइदिनुहोस् त सर।
यो चाहिँ यो रातो साइन गरेकोमा यसरी लक गर्ने होइन,
यस, ल गर्ने। अनि त्यसपछि के गर्ने सर देखाइदिनु।
ट्राई गर्ने, यो भनेर हात माथि गर्ने।
अनि त्यसपछि मलाई माथि तान भनेर बस्ने। कहिलेकाहीँ माथिबाट पठाउँदा यो बडी भित्र यसरी छिर्न सक्छ कि हामी यसरी तान्न सक्छौँ तपाईँलाई?
छैन, यहाँभित्र घुस्नु भएन।
त्यो सक्दिनँ नि है, सक्दैन नि। ल घुस्नु भएन, निकाल्नु पऱ्यो, घुस्यो भने निकाल्नु पऱ्यो, बुझ्नुभयो? कहिलेकाहीँ के हुन्छ योभन्दा डिफ्रेन्ट, तपाईँले तान्यो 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 नट खोल्नु नि सक्छ, के सो अब 1% 2%मा हुन्छ। त्यो टाइममा पनि तपाईँ माथि आउनुपर्ने हुन्छ, माथिबाट यो पठाइदिन्छौँ, यहाँ हुक गर्ने, स्योर गर्ने, हात खोल्ने, तर उल्टै तान्नुहुन्छ है, बुझ्नुभयो? केही मेडिकल इस्युसहरू छ भने भनिदिनुहोस्, कुनै औषधिहरू खाइरहनु भएको छ, हातखुट्टा भाँचिएको, जोड्ने खुसीको अपरेसन सर्जरी केही छैन, अल गुड है?
नै अहिले चाहिँ त्यस्तो छैन कि छैन। हजुर, Yes yes, I am ready to go.
Ready? Okay, jump
After instructions ready for the jump.
यहाँ वेट लिइदिनुहोस् त। ल यता हेरिदिनुहोस् त, अब मोटाउनु भयो हजुर।
मोटाउनु भएछ ल।
70।
ल कपिल ब्रदर अगाडि आउनुहोस्, बिस्तारै अगाडि आउनुहोस्। ल क्लिफ बन्ने ब्रदर। ल यता यता पनि क्लिफ भन्ने ल।
ल यता यता यता, हेलो हेलो, ल दिइहाल्ने है त मजाले।
Okay.
ल ठिक छ ब्रदर, यो चिउँडो माथि हेर्नुहोस्। हो, लामो लामो सास फेर्नुहोस्। ल तान्ने, स्वाट्ट भित्र तान्ने, फेरि स्वार बाहिर फाल्ने, फेरि एकचोटि तान्ने, ल फेरि फाल्ने। हो, म हजुरलाई 3 2 1 बन्जी भन्छु, जति सक्नुहुन्छ अगाडि बडीलाई पुस गर्ने है। खुट्टा पहिला नजाने, हात पछाडि नल्याउने ब्रदर, बुझ्नुभयो नि? अब यो ठाउँमा तपाईँ जति धेरै बस्नुहुन्छ त्यति तपाईँलाई गाह्रो हुन्छ। सो यो ठाउँलाई जति चाँडो हुन्छ त्यति चाँडो छोड्यो भने रमाइलो हुन्छ है त ब्रदर। धेरै सोध्नु जरुरी नै छैन है, जस्ट have fun है त गाइस।
हस् हस्,
दाइ
हात पछाडि नल्याउनु है ब्रदर, यत्तिकै राख्नु। I am ready.
ल ब्रदर रेडी हुनुहुन्छ?
Yes, I am ready.
ल brother, count down 3 2 1 bungee.
हानियो मजाले। यो।
Yo guys, yo guys, yo guys, yo guys, yo guys, finally
यो के भन्छ है फाइनली आफ्नै छ अनि ब्रदर साँच्चै एक कप मात्रै हो त।
एक मात्रै। ल मेरो ऊ चाहिँ तपाईँको एक्सपेरिमेन्ट हेरेर होला, म यस्तै है।
ल ब्रदर उतै गोप्रोमा हेर्नु, बाई बाई गर्नु ल।
हामी यस्तै त हो नि
ल बाई, ल फाइनली I did jump.
ल यता आउनुहोस्।
यो विश्वको दोस्रो हाइएस्ट बन्जी कुस्मामा।
कस्तो रह्यो त हजुरको अनुभव?
मलाई चाहिँ यहाँबाट तल जब चाहिँ उता अगाडि हेरेर तल जान लागेँ, सुइँ लाग्यो। त्यसो भए त म त झट्का लाग्छ होला भने मस्त उडिँदो रहेछ नि, सर त्यो हावाले चाहिँ चिल पारामा उडेको टाइपको कि मजा लाग्यो।
चिल पारामा होइन त? ल हजुरलाई बधाई छ for doing the world second highest bungee.
धन्यवाद।
हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो दर्शकवृन्द र मेरो युट्युब फ्यामिली सबैलाई चाहिँ यहाँनिर यो एक्सट्रिम खालको यो एक्सपेरिमेन्ट लिन चाहनुहुन्छ अथवा 5-7 सेकेन्ड जति तपाईँ चाहिँ मर्न चाहनुहुन्छ भने आएर चाहिँ यहाँ चाहिँ ट्राई गर्नुहोस् है, सकिन्छ, केही गाह्रो छैन, मजा चाहिँ एकदम छ।
हाफ सुसाइड चाहिँ ट्राई गर्नुपर्छ होइन त एकचोटि।
हो, हाफ सुसाइड 5-7 सेकेन्ड जस्तो होला सायदै, त्यस्तै। म चाहिँ त्यति बेला यही ब्लाइन्ड थियो म चाहिँ
ल फेरि हाम्रो भेट हुनेछ त्यति बेलासम्म।
स्विङमा।
Like share and subscribe
गरिदिनुहोस्। ल हाम्रो युट्युब फ्यामिली सबैमा अहिले चाहिँ मेरो हेरिहाल्नुभयो के अरे यो बन्जी जम्प। अनि अब यहाँतिर हामी सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु म है, धेरै धेरै धन्यवाद, एकदम राम्रो एक्सपेरिमेन्ट दिनुभयो। Thank you the Cliff, thank you Anu bro, हामी उतै भेटौँ होला। Thank you bro है, ल thank you है bro।
Thank you, thank you, very thank you.
ल
मरिहाल्यो।
ल आउनुहोस् आउनुहोस्। ओह कडा एक्सपेरिमेन्ट चाहिँ दामी भयो।
उल्टो दुनियाँ देख्नुभयो होइन त?
आज उल्टो दुनियाँ कालीगण्डकी मासतिरबाट हेर्न पाइयो, गजब भयो। तल पुगेर आयो है त साथी चाहिँ
गयो कि गएन?
5-7 सेकेन्ड।
कस्तो भयो?
कस्तो भयो, कस्तो भयो तिमीलाई, कस्तो भयो? ल जाउँ।
डर लाग्यो जस्तो छ अझैसम्म।
ओ बा 5-6 सेकेन्ड मरेर आएको नि, अनि कालीगण्डकी मासतिर हेरेर आइयो।
कतिको नजिक हुँदो रहेछ
यहीँ नजिकै हुन्छ, यहीँ नाकले छोला जस्तो हुन्छ, बाहुनले छुन्छन्।
हो र? हुन्न,
गरेको छुन्छ, गर्दैन चाहिँ कहाँ छुन्छ।
ल गजब छ। अब पारी जानुपर्छ, पारी गएर हल्का खाजा नास्ता गरेर अनि के के गर्नुहुन्छ तपाईँहरू? के के गर्ने पारी गएपछि? के के एक्टिभिटिज लिने होला नि?
अगाडि अगाडि।
हेरौँ के हुन्छ।
मालिया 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 टक टक। ल अब हामी चाहिँ यहाँ माथि पारी कुस्माको पारीपट्टि यता फेरि सरहरूलाई यता अन्य एक्टिभिटिजहरू छ, त्यसको लागि चाहिँ पारी आएका छौँ। केही समय हामी यता भुल्नेछौँ। त्यहाँ तल आउँदै हुनुहुन्छ मारिया पनि टुकटुक डराइरहेछन्। कता डर लागेन? यता हेर त डराएर। ल यतातिर चाहिँ मिठो म्युजिकको आवाज पनि सुन्न मिल्छ। यहाँतिर सायदै आज दर खाने प्रोग्राम भएपछि केही विशेष हुनसक्छ। हो रिसेप्सन यता भयो भने द क्लिफको रिसेप्सन, अनि यो कम्पाउन्ड, अनि पिङ, अनि त्यसपछि नमस्ते हजुर, एकदम राम्रो भयो, मजा।
नमस्ते दाइ, कस्तो भयो हजुर बन्जी? नानु नमस्ते, सानो नानु नमस्ते।
नमस्ते नमस्ते गर्नु ल, हुन्छ एकैछिन हामी।
बस्नु भित्र रेस्ट गर्नु।
कति हिरो देखिएको क्या तपाईँ,
अहिले चाहिँ द क्लिफमा तिज भाइब्स चलिरह,
कति हिरो देखिएको?
जमाना खराब छ,
ल अन्त त हामी चाहिँ पारी द क्लिफको यो रेस्टुरेन्ट रिसोर्टतिर पनि पुगिसक्यौँ। यहाँनिर केही समय भुल्नेछौँ हामी।
पैदल यात्रा गाह्रो छ है पुलमा एकछिनलाई, यहाँनिर उकालो छ।
ए अब के के गर्नु मन छ? फर्स्टमा चाहिँ तपाईँ त्यो क्लाइम्बिङ गर्नुहोस्, त्यो रक क्लाइम्ब।
म
म त्यो माथिको चेयरमा
अब चाहिँ त्यो इन्ट्रान्स फिससँगै यहाँनिर त्यो रक क्लाइम्बिङ, अनि त्यसपछि गएर त्यहाँ चाहिँ स्काई क्याफेमा खाना चाहिँ पाइँदैन अरे, तर चाहिँ त्यहाँ घुम्न मिल्छ अरे। अनि त्यो भयो भने यता भयो
उहाँ गएर फोटो खिचाउँ न।
ल हिँड। World highest and longest 255 meter sky cycle, 600 मिटरको यो डक लेफ्टले चाहिँ गरेको चाहिँ यो साइक्लिङ हो, यो साइक्लिङ हो। पछि आउँछ ल म। साइक्लिङ पनि खुब मजा आउँछ होला यार गर्नुलाई त्यहाँ, त्यो साइक्लिङ जानु मिल्छ। ल बाबु उक्लाउँ। र मैले चाहिँ टक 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 अहिले चाहिँ स्काई क्याफेको अगाडि बढेको है हामी चाहिँ। स्काई क्याफे यो घुम्ने चाहिँ
हजुर, यो चाहिँ स्काई चेयर।
यो यस्तो घुम्छ होइन?
स्काई चेयर
होइन,
हजुर,
कतिजनाको क्षमता हुन्छ नि यहाँ?
एकपटकमा दुईजना।
दुईजना।
हामी पहिला गएर फोटो खिच्छौँ, हामी सरहरू गएर।
ल जाऊ,
ल, तपाईँहरूको टिकट दिनुहोस् त, को को जानुहुन्छ? जो गए पनि दुईजना हो है, बच्चाहरूलाई चाहिँ कहाँ दिन मिल्दैन।
आऊ यता।
बच्चालाई एउटा मात्रै फ्री, एउटा मात्रै बच्चा फ्री।
होइन होइन, बच्चाहरूलाई फ्री हुँदैन। यहाँ माथि एकपटकमा दुईजना बसेर बिस्तारै खेल्ने गेम हो यो चाहिँ।
यत्रो बच्चाहरूलाई त्यहाँ खेल्ने मन नलाग्ला, सेफ्टीको काम नहोला।
बच्चालाई समाएर।
त्यो
फोटो खिच्न त पाइन्छ होला नि?
फोटो खिच्न मात्रै पाउँदैन, त्यो टिकट लाग्छ,
पाउँदैन।
ए 500मै हो त्यो, फोटो खिच्नलाई मात्र।
टिकट लाग्छ, 500मै हो।
घुमे पनि 500।
फोटो खिच्ने हुँदैन, गेम खेलेकै 500 हो।
त्यसो घुमे ठिक भयो के अरे, घुम्ने अनि फोटो खिच्ने।
घुमे ठिक भएन क्या, त्यो चढे ठिक भयो।
त्यो त म्याडम चढ्नुहुन्छ त्यो।
जुन गरे नि एउटा, जुन गरे नि एउटा।
तपाईँहरू बसेर मात्रै फोटो।
अँ
हजुर,
यही ठिक छ त।
जानु
माथि जानु पाइन्छ अरे त तिमी त।
नानीहरूलाई के छ गेम, के छ?
ल हामी चाहिँ दुईजना चाहिँ फर्स्टमा यो के भन्छ
नानु आऊ यता।
त्यहाँ लाग्छ कि
स्काई चेयर।
स्काई चेयरमा चाहिँ गयौँ है त। राजु सर र म्याडम चाहिँ एकछिनमा आउनुहुन्छ।
एकछिन है, पछाडि सर्नुहोस्, अगाडि सर्नुहोस्, पछाडि सर्नुहोस्, अगाडि सर्नुहोस् पछाडि।
म पहिला उता बस्यो। अबि अबि
अनि अब यो है ल
ल जानुहोस्। हजुरको कुर्सी घुमाउनु मिल्छ है।
सर र
हजुरले सर त घुम्दैन, यहाँसम्म मात्रै घुमाए पनि भयो, खुट्टाले टेकेर सर घुमाए पनि भयो।
ए ल
अबि अबि
घुम्दैन है, त्यहाँ ठोकिन्छ, ट्याक्क त्यहाँ ठोकिन्छ अनि फेरि यता घुमाउने है।
ए अँ ए अँ यस्तो यस्तो पछाडि टक्क बस न, छोडिदेऊ।
पछाडि अगाडि सर्नुहोस्, भिडियो आफै गर्नुहुन्छ।
अँ टक्क पछाडि लाउ न, त्यो पछाडि हो त्यसरी।
पछाडि अगाडि सर्नुहोस् है।
ल चल्यो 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 चल्यो।
अबिका अबि अबि
ल यही त होला नि। यहीँनिर खै यता हेरेको डराएर हो। ल
यता आउँछ
ए
भयो होला। अबि अबि
यस्तो गर्नु मिल्छ अरे के?
भयो होला।
ल यो स्काई चेयरमा पनि हामीले थोरै इन्जोय लियौँ आज चाहिँ यहाँ। मजा चाहिँ जे गरे पनि मजै आउँछ, खेल्ने कुरा त हो।
उता कता कता देखाइ देखाइ जस्तो लाग्यो।
अबि यता सुइयो गर्दाखेरि
काँडैले मलाई च्वासै च्वासै। गजब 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 गजब, आनन्द आनन्द। अब चाहिँ हाम्रो फाइनल पोइन्टमा पुगे जस्तो छ है भने हाम्रो त्यो टिकटमा भएको चाहिँ जुन एक्टिभिटिज गर्ने एभाइलेबल थियो त्यो चाहिँ सकियो।
के हुन्न क्या दिदी?
मलाई अनि फोटो
राजेश सरहरूले पनि टक्क लाएर यहाँनिर तयार हुनुहुन्छ।
हामी तयार छौँ है।
के छ,
त्यहाँलाई खुट्टा राख के।
कस्तो खालको चाहिँ अपेक्षा गर्नुभएको छ साँच्चै?
First time.
पख मारिया, मारिया पख, आऊ मसँग आऊ।
आफै जाने रे मारिया।
यो यहाँको यो द क्लिफको यो रिसोर्ट त होला नि होइन? यो रिसोर्ट चाहिँ एकदमै सुन्दर देखिन्छ यो समय, हरियाली अनि वरिपरि फुलहरूले घेरिएको वातावरण अनि सफा अनि जताततै खेल्ने र मनोरञ्जन गर्ने ठाउँ मात्र भएकोले पनि हुनसक्छ यहाँको एकदमै राम्रो देखिन्छ। ल यहाँ चाहिँ दुर्गेश थापा। ए हुन्छ, तपाईँ व्यस्त हुनुहुन्छ भने फेरि चाहिँ गरौँ न।
त्यस्तो विधि व्यस्त चाहिँ होइन, माइन्ड चाहिँ नगर्नु होला।
ओके, केही छैन, अब त्यही त हो।
खुसी लाग्यो भेटेर, फेरि भेटौँ हामी, आइहाल्छ नि बागलुङ हामी।
ओके ओके ओके, केही छैन।
पर्सि जाँदाखेरि पर्सि लाग्दिनु पर्यो।
हामी उता।
यो हलमा चाहिँ यति बेला पार्टी चलिरहेको छ, दरखाने पार्टी होला। मारिया उता गएर रमाइलो गर्नु ल।
पठाइदिन्छ, मेलमा पठाइदिन्छ होला।
ल अब यहाँनिर चाहिँ हाम्रो सेन्टी ब्रोसँग कफी पान कार्यक्रम सकाएपछि अब हामी यहीँ लाग्छौँ बागलुङतर्फ। तपाईँ यहीँबाट लाग्नुहुन्छ कि?
तर्फ म नि यहीँबाट लाग्छु। होइन म
होइन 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 होइन, यता होइन, पेमेन्ट गरेर आउनु ल।
पर्दैन कि।
हामी बाहिर निस्किँदै गरौँ त नि।
यो फ्यामिलीसँग भ्याउनु।
सेवाको लागि धन्यवाद, फेरि भेटौँला ल।
अलवेज welcome है।
ल धन्यवाद, बाई बाई। ल हामी चाहिँ यहाँदेखि यो द क्लिफको रिसोर्टदेखि हामी चाहिँ निस्क्यौँ। ल धन्यवाद है हजुर। निस्केको। अब हाम्रो भ्लग चाहिँ आजको यति नै हुनेछ। अनि हाम्रो यो सम्पूर्ण क्लिपहरू कस्तो लाग्यो? हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा भएका सम्पूर्ण भिडियोहरू लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न भने बिर्सिँदै नबिर्सनुहोस् है। बाई बाई, टेक केयर। फेरि अरू भ्लगहरूमा भेट्दै गरौँला। बाई बाई बन्जी। अब यहाँ आएपछि बन्जी गरेपछि के के लिनुपर्छ यहाँदेखि?
यसमा हजुरको नाम भन्नुहोस् त।
यसमा चाहिँ नाम लेख्ने हो। के को लागि हो नि हजुर यो?
त्यो चाहिँ डिस्काउन्ट कार्ड हो। अब हजुर एक वर्षभित्र आउनुभयो भने बन्जी स्विङ जे गरे पनि 50% अफ हुन्छ।
यो कार्ड लिएर आयो भने एक वर्षभित्रमा 50% डिस्काउन्ट बन्जी स्विङ जे गरे पनि।
कङ्ग्रेचुलेसन, यो हजुरको सर्टिफिकेट, यो चाहिँ जम्प कार्ड। अब हजुर एक वर्षभित्र आउनुभयो भने बन्जी स्विङ जे गरे पनि 50%।
ओके, धन्यवाद हजुर, thank you, नमस्ते, धन्यवाद। ल।